मोर्चा बन्यो र उसको उम्मेदवारको चाहिँ जमानत किन जफ्त भयो होला ल त्यो भन्नुहोस् त।
अब हेर्नुहोस् के छ भने यो हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक अभ्यासमा हार जित चुनावमा हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। रह्यो कि जुन तरिकाले जुन यहाँ नेवी सङ्घ र केही क्याम्पसलाई जुन केही व्यक्तिहरूले कब्जामा गरेको छ, आजदेखि होइन, यो लाहान नगरवासीलाई थाहा छ। जुन यहाँका विद्यार्थी भाइहरू जुन तरिकाले त्यहाँका परिचालन भयो, त्यहाँका हाम्रै मेयर साहब त्यहाँका अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँ जुन तरिकाले उहाँहरूलाई चुनावमा यो निष्पक्ष राखिदिनु पर्ने थियो, विद्यार्थी भनेको निष्पक्ष हो, पत्रकार भनेको निष्पक्ष हो, तर त्यो चुनाव त्यहाँ निष्पक्ष देखिएन। किन, कसरी देखिएन पत्रकारजी?
कसरी?
15-20 दिन पहिला नै केही नेवी सङ्घका विद्यार्थीहरूलाई मैले पछि पत्ता लगाए, थाहा भयो त्यो ठेगाना सहित मोबाइल नम्बर सहित विद्यार्थीको नेम लिस्ट गएको छ त्यहाँबाट। हेर्नुहोस्, उहाँ त्यहाँको मिलोमतोमा, त्यहाँको भित्रको कर्मचारीहरूको मिलोमतोमा। अब त्यो नेपाल टेलिकमबाट त्यो मोबाइलको मोबाइल म्यासेज पनि गएको छ नेवी सङ्घलाई भोट दिने भनेर। हेर्नुहोस्, र जुन हाम्रो सङ्गठन अवश्य त्यहाँ कमजोर छ, किनकि हामीहरू अवश्य चुनावको बेलामा सम्पर्क गर्छौँ विद्यार्थी भाइहरूलाई, र त्यो 2 दिनको भित्र तपाईँहरूलाई थाहा भएको होला, मेरै चेम्बरमा त्यो गठबन्धन भयो र त्यहीँबाट मैले 2 दिनको भित्रमा जति मेहनत गर्न सके कुनै विद्यार्थीलाई हामी सम्पर्क गर्न सकेनौँ, कुनै उहाँहरू हामी लिस्ट पनि माग्यौँ हामी क्याम्पस प्रमुखसँग, अनि उहाँले के भन्नुभयो, हाम्रो ती माथिबाट निर्देशन छ नेम लिस्ट मात्रै दिने, त्यसको ठेगाना मोबाइल नम्बर नदिने भन्ने कुरा त्यहाँबाट आयो। म आफै सोधेको, तर त्यहीँका सरहरूले केही दिन 1 महिना अगाडि 15 दिन अगाडि नेम लिस्ट सहित मोबाइल नम्बर समेत दिएकोले त्यहीँबाट शङ्काको घेरा उत्पन्न भयो। साथै के रह्यो भने त्यहाँ नेताहरू तपाईँ भन्नुहुन्छ, नेताहरू सबै देखिए होइन, नेताहरू मैले पटक पटक भन्दै गरेको छु, हामीहरू एउटा हौसला बुलन्द गर्न गएको, किनकि हामी कुनै हस्तक्षेप गर्न गएको होइन। तर अरू के फरक दृश्य देखियो भने हाम्रो लाहान नगरपालिकाका प्रहर टिचरहरू त्यहाँ सक्रिय रूपमा मैले हेरेँ, जुन नगरपालिकाको म सेकेन्ड म्यान र त्यहाँ अलिकति मर्यादा नखयाल गरिकन, किनकि यो चुनावमा हार जित हुन्छ पत्रकारले, यो कुनै विद्यार्थीको चुनाव थियो, प्रतिस्पर्धा गर्नुपर्ने थियो, तर त्यहाँ टिचरहरू विद्यार्थीलाई कन्भिन्स गर्नेदेखि लिएर, किनकि टिचरहरूले कुनै विद्यार्थी होला, कुनै बेला उसको कुनै बेला पढाएको होला, नजिकको होला, त्यो तरिकाले प्रभाव पारेको हिसाबले तपाईँले त्यो चुनाव एउटा रिजल्ट आयो, त्यो रिजल्ट हामीले स्वीकार्नु पनि पर्छ। तर लाहानका केही मान्छेहरूलाई के मैले सोसल मिडियामा हेरेँ, त्यसको दम्ब देखाउने हिसाबले एउटा समाजमा एउटा विकृति फैलाउने हिसाबले भनेर जुन प्रस्तुतिकरणहरू भइराखेको छ, यो चुनाव भनेको हार जित लोकतन्त्रमा हुन्छ, त्यसलाई अन्यथा लिनु पर्दैन। यही चुनावमा लाहानको राजनीतिक परिवर्तन हुन्छ भन्ने पनि कुरा होइन। तर केही व्यक्तिहरूले जुन एउटा इस्युको रूपमा लिएर एउटा के हामी ठुलो चमत्कार गरिदियो भन्ने हिसाबले सोचेको छ भन्ने यसमा म सबैलाई नगरवासीलाई म आग्रह गर्न चाहन्छु, यो टेक्निकल कुरा हो। जुन तरिकाले तपाईँहरू कब्जा गर्नुभएछ जेएस मुरडका क्याम्पसलाई, यसलाई परिवर्तन गरेर हेराउनुहोस्, शिक्षामा परिवर्तन गरेर हेराउनुहोस्, त्यो मात्रै चुनाव जित्दैमा हुँदैन।
होइन उपमेयर साहब, यसमा म के राखेँ भने ल तपाईँ भन्नुभयो कि नेम लिस्ट गयो, घरको नेम, घरकै फोनमा चाहिँ मेसेज पनि आयो टेलिकमबाट।
हजुर हजुर हजुर
त्यति बेला जब तपाईँहरूलाई थाहा थियो भने अनि किन सहभागिता जनाउनु भयो, किन विरोध गर्नु भएन?
होइन पत्रकार, होइन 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 होइन, यो कुरा पछि आयो।
अब हारिसकेपछि तपाईँ धेरै कुरा भनेर हुँदैन नि।
तपाईँ चुनावको बेलामा तपाईँहरूलाई तपाईँकै मिडियाहरूमा आएको छ, त्यहाँ सरहरू प्रयोग भएको छ, तपाईँको सबै रोडहरूमा सबै नाकाहरूमा कन्भिन्स गर्ने सरहरूको टिमहरू त्यहाँ देखिएको छ। अब तपाईँ नै भन्नुहोस्, त्यहाँ सरहरूको शिक्षकहरूको के काम?
अनि त्यो शिक्षकलाई कारवाही गर्नुहुन्छ त तपाईँ?
तपाईँ भन्नुहोस्। होइन, अब यहाँ के छ,
किनभने अनुगमन तपाईँ नै गर्नुहुन्छ विद्यालयहरूको, शिक्षक त्यहाँ एभाइलेबल छ कि छैन तपाईँको मातहतमा पर्छ, तपाईँ त्यो शिक्षकहरूलाई कारवाही गर्नुहुन्छ त?
अब यहाँ मेयर साहबले शिक्षा समितिको संयोजक उहाँ मेयर साहब हुनुहुन्छ, अनुगमनको राइट मेरो हो, तर मेयर साहबले आफू अनुकूलका शिक्षकहरू जति उहाँले प्रहरू बनाएको छ, उहाँको सङ्गठनसँग जोडिएका शिक्षकहरूलाई उहाँले प्रयोग गर्नुभएको छ, उहाँको बहुमतको दम छ यहाँ। तपाईँलाई बारम्बार यो पत्रकारहरू मिडियामा आएकै कुरा छ, उहाँले आफ्नो अनुकूलको हिसाबले जे पनि गर्न तयार हुन्छ, कुनै हदसम्म जान तयार हुन्छ, त्यो तपाईँलाई अरूलाई थाहै भएको कुरा हो। त्यसैले उहाँले चुनाव जित्नको लागि शिक्षकहरूलाई प्रयोग भएको हो। म तर शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, आज म उपमेयर छु, आज महेश चौधरी मेयर छ, तपाईँहरूको एउटा मर्यादा छ, त्यो मर्यादा ख्याल गरिदिनुहोस् तपाईँहरू, किनकि भोलि कोही आउला मेयर उपमेयर, त्यो मर्यादाहरू पनि एउटा शिक्षा पेसासँग जोडिएका हाम्रा टिचरहरू ख्याल गरिदिनुहुन्न भने हामीहरूलाई दुःख लाग्छ, लाहान नगरवासीलाई दुःख लाग्छ। किनकि तपाईँहरू जुन तरिकाले प्रस्तुति हुनुभयो त्यसमा हामीलाई अवश्य जुन तपाईँहरूप्रति अविश्वासको वातावरण बढाएको हामीले महसुस गरेको छौँ।
होइन उपमेयर साहब, तपाईँहरूको यो सौताको झगडा हेरेर नि यहाँका मान जनताहरू त आजित भइसक्यो।
हजुर,
अब सधैँ यही पारा रह्यो भने लाहानको विकास कसरी हुन्छ?
अब हेर्नुहोस्, यहाँ सत्य असत्यको कुरो छ। मैले गलत गरेको छु भने मलाई सहयोग गर्नु कुनै आवश्यकता छैन, तर जुन गलत छ, मेयर साहब गलत बाटोमा हिँडेको छ भने त्यसलाई सही बाटो डोर्याउने हाम्रो काम हो। पटक पटक तपाईँहरूलाई सामनेमा मैले प्रश्न पारिदिएको छु यो प्राइभेट लिमिटेड हो भनेर, तर बिस्तारै बिस्तारै यो प्राइभेट लिमिटेड महेश चौधरीको हो भने आफै साबित हुँदैछ। अब कतिपल्ट हामी साबित गर्ने? भर्खर हेर्नुभयो यो भाइहरूसँग के दुश्मनी थियो, भर्खर हेर्नुभयो चाइनिज कम्पनीमा तपाईँको हामी 52,97,000 रुपियाँ राजस्व सङ्कलन गर्न असुल गर्यौँ, तपाईँहरू पनि सहयोग गर्नुभयो, जानुभयो। तर अहिले पनि तपाईँको त्यसको म्याद खतम भइसकेछ चाइनिजको, 16 गते समय उसको समाप्त छ र अहिलेसम्म मेटेरियलहरू गइराखेको छ। सबै मिलोमतो हो, प्रश्न देखिन्छ मिलोमतो हो। यसमा त अब के तपाईँले के भन्नुहुन्छ, त्यसलाई सहयोग गर्न भन्नुहुन्छ, गलतलाई गलत हामी नभनौँ, यो जनतालाई हामी बुझ्ने अधिकार छैन। अब केही दिन पहिला बोर्ड बैठकमा तपाईँलाई म माथि केही वडा अध्यक्षहरू लगाएर आक्रमण गर्ने प्रयास गर्यो, उहाँले बैठकबाट निकाल्ने प्रयास गर्यो, मेयरले गर्यो। अब यो लोकतन्त्र हो, यस्तो यस्तो व्यवहार गर्ने मान्छेलाई अब के भन्नुहुन्छ तपाईँ?
यसको लागि त सम्बन्धित निकाय पनि होला नि।
सम्बन्धित निकायहरू छ, हेर्नुहोस्, अब सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण भइराखेको छ। आज भर्खरको घटना भन्छु, आजैको तपाईँ स्थानीय ऐन हेर्नुहोस्, काम कर्तव्य अधिकारमा मेयरको उपमेयरको, त्यसमा गैर सरकारी सङ्घ संस्था हेर्ने उपमेयरको अधिकार हो। अहिले वाटर एडको बैठक तपाईँको बर्दिवासमा भइराखेको छ, 24 वार्डको वडा अध्यक्ष गएको छ, मेयर गएको छ, उपमेयरलाई थाहा छैन। हेर्नुहोस्, अनि मैले बिहान वाटर एडको कर्मचारीलाई सोधेँ, होइन उपमेयर साहब तपाईँलाई त अनिवार्य उपस्थिति हुनुपर्ने हो, किनकि कानुन अनुसार कोही नहुँदा फरक पर्दैन, मेयर नहुँदा फरक पर्दैन, तर उपमेयरको जुन काम कर्तव्य अधिकारमा छ स्थानीय ऐनमा, उहाँलाई थाहा छैन। अब कस्तो विभेद हो तपाईँले आफै विचार गर्नुहोस्। जसको कार्यक्रम छ जसलाई उपस्थिति हुनुपर्ने, किनकि एनजिओले त हामीलाई नगरपालिकालाई जानकारी गराउने हो, हाम्रो मेल आउँछ त्यहाँ। अब मेल आइसकेपछि मेयरले निर्देशन दिएको छ सबै कर्मचारीलाई उपमेयरलाई कुनै किसिमको कार्यक्रममा सहभागी नगराउने। अब तपाईँहरू जनतासँग लामो लामो कुरा गर्ने, अब म लाहानमा छु, सबै वार्ड अध्यक्ष मेयर तपाईँको बर्दिवासमा छ। अब भन्नुहोस्, यो कुरालाई तपाईँहरूसँग लाग्ने कि नलाग्ने, सहीलाई सही भन्ने कि नभन्ने, गलतलाई गलत नभन्ने कि नभन्ने, यस्तो नगरपालिकाको विडम्बना छ, यस्तो हामीलाई दुःख लागेको छ। म पनि चाहन्छु लाहानको विकास होस्, समृद्धि होस्, त्यसैको लागि 3 वर्ष मैले सहयोग गरेको, तर अब त्यो तरिकाले सहयोग नभइकन लाहानको विकास, समृद्धि, शिक्षामा, स्वास्थ्यमा सबैमा समस्या छ। त्यसैले बाध्य भएर तपाईँहरू जनता सामने यो कुराहरू मलाई राख्नु परेको छ। यो सौताको झगडा केही होइन, यहाँ सत्य र असत्यको कुरो छ। बिस्तारै बिस्तारै जनता बुझ्दै गएको छ, अझै दिन प्रतिदिन यो कुराहरू क्लियर हुँदै जानेछ र जनता धेरै हदसम्म बुझिसकेको पनि छ, बुझ्ने पनि छ। आफैले भनेको थियो तपाईँ सेयर गर्नुहुन्छ, गाडी चढ्दैन, चार चक्का 510 चढिराखेको छ भनेको हो कि भनेको होइन? सबै वाडामा हामी एमबिबिएस दिन्छु भनेको हो कि होइन? यहाँ त्यही भाइ विजयले तपाईँको उ गरेको छ, मिडियामा सेयर गरेको गरेछ, इन्टरभ्यू लिएको छ, सबै वाडामा गयो एमबिबिएस। अब एउटा ललको माविलाई भन्छ हामी उच्च स्तरको एकदम गुणस्तर शिक्षा दिने बनायौँ, उत्कृष्ट विद्यालय बनायौँ। म पनि त्यही स्कुलबाट पढेको ललको माविबाट, त्यति बेला पनि तपाईँ त्यो स्कुल 1 नम्बरमा थियो। अब 1 नम्बरलाई तपाईँ 1 नम्बर भन्नुहुन्छ भने अब के भन्ने? तब हामी पनि त्यति बेला पास गर्दाखेरि त्यसको रिजल्ट जिल्लामा 1 नम्बर थियो। अब त्यसैलाई अरू अरू विद्यालय बस्तीपुरको अवस्था हेर्नुहोस् न, त्यहाँ पशुपति माविको अवस्था हेर्नुहोस् न, कस्तो दयनीय अवस्था छ। त्यहाँ 17 नम्बरको माविको अवस्था हेर्नुहोस् न, 20 नम्बरको माविको अवस्था हेर्नुहोस् न। त्यस्तो हेर्नु पत्रकार मित्र, यो सस्तो लोकप्रियता कमाएर यो जनतालाई झुक्क्याउने काम। अनुगमनहरू गर्थे म विद्यालयहरू भने शिक्षकलाई उकार्दिने, अब खाजामा तपाईँको जङ्क फुड प्रयोग गर्ने, त्यसैले यो सबै बनावटी कुराहरू हो। यसमा सही कुरा हामीलाई कोट्याउनु पर्छ र जनताको सामनेमा ल्याउनु पर्छ र त्यो बाटोमा मैले लागेको छु र त्यो बिस्तारै बिस्तारै एउटा एउटा कुरा म जनताको सामनेमा लग्छु, त्यो तपाईँहरू ढुक्क रहनुहोस्। हस् त, नमस्ते।